सिटी एक्सप्रेस लखपति स्किमको 12 लाख पुरस्कार मानबहादुर खत्रीले हात पारेका छन्। आइतबार टोकियोमा आयोजित एक समारोहका बीच उक्त पुरस्कार खत्रीलाई हस्तान्तरण गरियो। सिनोकोबुमा प्रधान कार्यालय रहेको सिटी एक्सप्रेस मनी ट्रान्सफर कम्पनीले आफ्ना ग्राहकहरूलाई आकर्षित गर्न ल्याएको सो स्किम अनुसार खत्रीले उक्त पुरस्कार हात पार्न सफल भएका हुन्। समारोहमा बजार प्रतिनिधि प्रमुख पशुपति भण्डारी।
सबै पत्रकार, आदरणीय पत्रकार मित्रहरू, साथीहरू, यहाँ यता डायसमा रहनुभएको आदरणीय सिटी एक्सप्रेस मनी ट्रान्सफरको एमडी चन्द्र टन्डन सर अनि हाम्रो सिटी एक्सप्रेस जापानका प्रेसिडेन्ट महेश कुमार श्रेष्ठ अनि सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको म्यानेजर हाम्रो सिद्धार्थ शाक्यजी, सबैजनालाई आज हाम्रो यो सिटी एक्सप्रेस मनी ट्रान्सफर 12 वर्ष पुगेको उपलक्ष्यमा र दसैँ तिहार अनि नेपालीहरूको महान चाड छठ सबैलाई समेटेर र 12 वर्ष पुगेको उपलक्ष्यमा 12 लाख बराबरको बम्पर उपहार योजना घोषणा गरेको थियो र त्यसको घोषणा हाम्रो सिटी एक्सप्रेस नेपालबाट कसले पाउनुभयो भन्ने कुरा भइ नै सकेको छ र जो जापानबाट पैसा पठाउँदाखेरि सिटी एक्सप्रेस मनी ट्रान्सफरको रेमिट कार्ड मार्फत पैसा पठाउँदाखेरि नेपालमा पैसा पठाउँदाखेरि उहाँले 12 लाख जित्नु भएको छ। त्यो घोषणा भइसक्यो र उहाँ जापानमा नै हुनुभएकोले हामीले उहाँलाई प्रत्यक्ष निमन्त्रणा गरेर आज त्यो घोषणाको राशि चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। त्यसको लागि एकपटक उहाँलाई हाम्रो मानबहादुर खत्रीजी, जो अहिले पहिला टोकियोमा हुनुहुन्थ्यो र अहिले सेन्दाईमा हुनुहुन्छ, उहाँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र यसको औपचारिक ह्यान्डओभरको कार्यक्रम अगाडि बढ्नेछ भन्ने आशा गरेको छु। धन्यवाद।
पुरस्कार हस्तान्तरण कार्यक्रममा यस पुरस्कार आयोजना गर्नुको अर्थ र सँगसँगै सिटी एक्सप्रेसका योजनाहरूको बारेमा जानकारी गराउँदै सिटी एक्सप्रेसका प्रबन्ध निर्देशक चन्द्र टन्डन।
लगायत सिद्धार्थजी, हाम्रो सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानमा कार्यरत सिद्धार्थजी, पशुपतिजी लगायत सम्पूर्ण टिम र खास गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आज हाम्रो सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको प्राङ्गणमा आउनुहुने नेपाल पत्रकार महासङ्घ जापान सेक्टरका अध्यक्ष लगायत सम्पूर्ण विभिन्न मिडिया कर्मीहरू जो हामीमाझ आएर जुन मानबहादुर खत्रीजीले पुरस्कार आज प्राप्त गर्दै हुनुहुन्छ, त्यो बारेमा समाचार सङ्कलन गरेर देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँले आफ्नो मिडियाबाट संसारभर पुर्याइदिनु हुने जुन इच्छा जाहेर गर्नुभएको छ, जुन किसिमले कार्य गर्नुभएको छ, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सिटी एक्सप्रेस मनी ट्रान्सफरले हामीले प्रत्येक वर्ष जस्तै यस वर्ष पनि हाम्रो 12औँ वर्षको उपलक्ष्यमा विभिन्न किसिमका उपहार योजनाहरू कार्यक्रम गरेका थियौँ। र उपहार कार्यक्रममध्ये विगतमा पनि गरिएको, गत वर्ष चाहिँ हामीले काठमाडौँमा घडेरी भन्ने कार्यक्रम थियो। त्योभन्दा अगाडि काठमाडौँमा एउटा काठमाडौँबाट नेपालबाट एउटा गाडी पाउनुभएको थियो। त्योभन्दा अगाडि साउदीबाटमा एकजना व्यक्तिले साउदीमै पनि गाडी हस्तान्तरण गरेका थियौँ। यसले गर्दा हामीले प्रत्येक वर्ष जस्तो क्याम्पेनिङ डेभलप गरिरहेका हुन्छौँ। यहाँ सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको कुरा गर्दाखेरि हामीले जापानमा 2008देखि नै सेवा सुरु गरेका हौँ। त्यति बेला हामीले इटाओ ब्याङ्क भन्ने त्यस बेलाको ब्याङ्कसँग मिलेर काम गरेका थियौँ। पछि सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानले आफ्नै लाइसेन्स लिएर हामीले 2011देखि काम गर्न थाल्यौँ र अहिले यहाँले देख्नुभएको सिटी एक्सप्रेस मनी ट्रान्सफरको जापानमा हाम्रो जुन प्रेजेन्स छ, उपस्थिति छ, यो सबै हाम्रो खत्रीजी जस्तै धेरै हजारौँ हजार नेपाली दाजुभाइहरूले हामीलाई माया गरेर आज सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानलाई यो स्तरमा पुर्याउनु भएको छ। उहाँहरू सबैले म मनदेखि हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छु। र हामीले प्रत्येक वर्ष जस्तै यसै वर्ष पनि हामीले उपहार आयोजना गरेका प्रोग्राम गरेका थियौँ। त्यो प्रोग्राम चाहिँ कार्तिक मङ्सिर, असोज कार्तिक मङ्सिर 3 महिनाको निम्ति गरिएको थियो र 3 महिना अन्तर्गत हरेक दिन, हरेक हप्ता, हरेक महिना र ग्रान्ड प्राइज भनेर गरेका थियौँ। हरेक दिन चाहिँ रिचार्ज कार्ड दिने, हरेक हप्ता चाहिँ 10,000 दिने, हरेक महिना एक लाख रुपियाँ दिने र अन्तिममा बम्पर पुरस्कार चाहिँ हामीले 12 लाख आयोजना गरेका थियौँ। यो 12 लाख भन्नुको मेन कारण पनि हामी 12औँ वर्षको हाम्रो सिटी एक्सप्रेसको यात्रामा यही 12 लाखलाई टच गरौँ भन्ने किसिमले गरेका थियौँ। र यहाँले सिटी एक्सप्रेस मनी ट्रान्सफरको ब्यानर देख्नुहुन्छ, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस भन्ने हाम्रो जुन नारा छ, त्यही ब्रान्डलाई, त्यही क्यारी फरवर्ड गरेर हामी संसारभर सिटी एक्सप्रेसलाई लैजाने प्रयत्न गरिरहेका छौँ। आज मात्र म अस्ट्रेलियाबाट आएको र अस्ट्रेलियामा पनि हामीले सिटी एक्सप्रेस मनी ट्रान्सफरले भर्खरै सेवा सुरु गरेका छौँ र यसै गरी संसारका अन्य मुलुकहरूमा जहाँ सिटी एक्सप्रेस मनी ट्रान्सफरको उपस्थिति हुन नसकेको ठाउँहरूमा पनि हामी तुरुन्तै जाँदैछौँ। सिटी एक्सप्रेस मनी ट्रान्सफर लन्डनबाट सुरु हुँदैछ, त्यसै गरी सिटी एक्सप्रेस मनी ट्रान्सफर हङकङबाट सुरु हुँदैछ। लगायत संसारभर सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई सिटी एक्सप्रेस मनी ट्रान्सफर नभएको ठाउँमा पनि यहाँ आएर हामीलाई सेवा दिनु पऱ्यो, तपाईँहरूले आएर यहाँ आफ्नो उपस्थिति जनाउनु पऱ्यो भनेर हामीलाई विभिन्न देशबाट इन्क्वायरी पनि आएको छ। यो सबै हुनुको मेन कारण चाहिँ जसले हाम्रो सेवा लिइसक्नु भएको छ उहाँहरू सन्तुष्ट भएको कारणले गर्दा, उहाँकै रिफरले गर्दा आज हामी विभिन्न देशमा चाहिँ शाखा खोल्नको निम्ति नेपाली दाजुभाइ दिदीबहिनीहरूले इन्क्वायरी पनि गरिरहनु भएको छ। यसको निम्ति फेरि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सिटी एक्सप्रेस मनी ट्रान्सफर आज एउटा मनी ट्रान्सफर मात्र नभएर नेपालको जल्दो बल्दो एउटा ग्रुप अफ कम्पनीको रूपमा आइरहेको छ। हामी City Express group of companies भनेर हामी कहाँ करिब 12-15वटा कम्पनी हामीले रन गरिरहेका छौँ। त्यसमा चाहिँ हाम्रो यहाँ सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको प्रेसिडेन्ट सिइओ मात्र भनियो महेश सरलाई, हामी सम्पूर्ण ग्रुप अफ कम्पनीको उहाँ बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ। म आफू पनि त्यसरी एमडीको रूपमा काम गरिरहेको छु। त्यसले गर्दा हाम्रो जापानकै कुरा गर्ने भने हामीले एसबिआई बिड्स भन्ने यहाँको एसबिआई कम्पनीसँग एउटा IT कम्पनीसँग मिलेर हाम्रो सिटीटेक भन्ने कम्पनी IT कम्पनीसँग मिलेर पनि एउटा जोइन्ट भेन्चरमा काम गर्दैछौँ। लगायत सिटी एक्सप्रेस मनी ट्रान्सफर जापान र SBI remit SBI fintech solution भन्ने एसबिआई ग्रुप अफ कम्पनी अन्तर्गत पनि अर्को कम्पनी खडा गरेर हामीले संसारभरमा नेपालीको निम्ति मात्र होइन, संसारभर हुने माइग्रेन्ट वर्कर्सहरूलाई अथवा विदेशमा गएर पैसा कमाएर आफ्नो देशमा पठाउने व्यक्तित्वहरूलाई टार्गेट गरेर हामीले अर्को एसबिआई सिटी कम्बाइनमा एउटा कम्पनी गर्दैछौँ, जसले चाहिँ संसारभर नै हामीले एक ठाउँबाट एक देशबाट अर्को देशमा पठाउने काम सुरु गर्दैछौँ तुरुन्तै नै। त्यसको हेड अफिस टोकियोमा हुँदैछ। त्यसै कारणले गर्दा म सम्पूर्ण व्यक्तिहरूलाई यहाँ म के विशेष अनुरोध गर्न चाहन्छु भने यो सबै हुनको निम्ति यहाँहरू सबैले माया गरेर हो, हाम्रो सेवा प्रयोग गरिदिनु भएर हो र पत्रकारज्यूहरू जस्तै हामीलाई यत्रो समय दिएर जापान जस्तो व्यस्त ठाउँमा पनि हामीलाई समय दिएर यहाँ आउनुभयो र हाम्रा कुरा सुन्ने मौका र हाम्रा कुराहरू यहाँहरूमा हामीले सुनाउने अवसर दिनुभयो। यसको निम्ति यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज खास गरी आजको हिरो अफ the day भन्नुपर्छ, किनभने आजको जे प्रोग्राम भइरहेको छ त्यो प्रोग्राम वास्तवमा खत्रीजीले गर्दा हो। उहाँ धेरै वर्ष जापानमा बस्दाखेरि हामीले म नेपालबाटै हामीले यो लक्की ड्र सिस्टम हाम्रो कम्प्युटरबाट अटोमेटेड सिस्टम थियो र अटोमेटेड सिस्टममा माउसले क्लिक बटन गर्नुपर्ने थियो र त्यो बटन क्लिक गर्ने चाहिँ हाम्रो सिटी एक्सप्रेस मनी ट्रान्सफरको ब्रान्ड एम्बेसडर सीताराम कट्टेल धुर्मुसजीले गर्नुभएको हो। र तुरुन्तै त्यहाँबाट धुर्मुसजीले नै उहाँबाट त्यहाँ क्लिक गर्ने बित्तिकै उहाँको नम्बर आयो र उहाँको नम्बर र नाम फोन नम्बर भएपछि उहीँबाट उहाँलाई फोन गरेर सीतारामजीले भन्नुभएको थियो, तपाईँले परेको छ मानबहादुर खत्रीजी भन्दाखेरि उहाँको मिसेस चाहिँ नेपालमा हुनुहुँदो रहेछ, उहाँ चाहिँ यहीँ नै ल्याउनु भएको रहेछ, पैसा लिएर चाहिँ यहीँ आउनुभएको रहेछ। त्यसले गर्दा उहाँको सेन्डर पनि रिसिभर पनि जापानमा भएको कारणले गर्दाखेरि म पनि यहाँ आएको र सबै यो संयोगले गर्दा उहाँलाई एकचोटि यहीँ नै भेटेर हामी यो कार्यक्रम गरेर पैसा हस्तान्तरण गरौँ भन्ने सोचाइले आज यो कार्यक्रम गरिएको हो। र उहाँको पैसा पठाउने उहाँ व्यक्ति मानबहादुर खत्रीजी हुनुहुन्छ र यो रिसिभर चाहिँ रेखा खड्का होइन, हजुरको उहाँको नाममा उहाँले पैसा पठाउनु भएको थियो नेपालगञ्जमा। 29,000 चान्चुनको रकम थियो र त्यो 29,000 रकमले उहाँलाई चाहिँ आज 12 लाख रुपियाँको बम्पर प्राइज पाउनुभएको छ। उहाँलाई एकदम हामी विशेष धन्यवाद दिन चाहन्छौँ र शुभकामना पनि दिन चाहन्छौँ। र खास गरी हाम्रो उद्देश्य के हुन्छ भने सिटी एक्सप्रेस मनी ट्रान्सफरबाट विगतमा पनि यसरी बम्पर प्राइजहरू पाउने व्यक्तिहरूको बारेमा हामी फलोअप जस्तो राख्छौँ। फलोअप भनेको के भने हाम्रो उद्देश्य के हुन्छ भने उहाँले प्राप्त गरेको जुन रकम सही ठाउँमा सदुपयोग होस् भन्ने हाम्रो चाहना हुन्छ। त्यसको निम्ति उहाँलाई हामीले केही सहयोग गर्नु परे पनि हामी व्यक्तिगत रूपमा कम्पनीको तर्फबाट सहयोग गर्न तयार हुन्छौँ। र आगामी दिनमा उहाँले जुन रकम प्राप्त गर्नुहुन्छ त्यो रकमले उहाँको जिन्दगीमा सकारात्मक परिवर्तन होस्, उहाँको समृद्धि अगाडि बढोस्, उहाँको छोराछोरीको भविष्य अगाडि बढोस् भन्ने कामना गर्दै र यहाँहरू सबैजना आइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
योभन्दा अगाडि हाम्रो कार र घडी।
योभन्दा अगाडि हामीले कार हस्तान्तरण गरेको व्यक्तिहरू र त्यसपछि चाहिँ हामीले घडेरी हस्तान्तरण गरेको व्यक्तिको बारेमा पनि यहाँले युट्युबमा खोज्नुभयो भने उहाँले आफैले आफ्नो प्रगति कसरी गर्नुभएको छ भनेर फलो गरिरहेका छौँ हामीले। र उहाँको बारेमा पनि हजारौँ होइन लाखौँ मान्छेले हेर्नुभएको छ, भ्युवर्सहरू हुन्छ, युट्युबमा हेर्न पाइन्छ। त्यसै गरी उहाँको बारेमा पनि हामीले त्यसै गरी उहाँको प्रगतिहरू हामी आगामी दिनमा पनि विभिन्न सोसियल मिडियाबाट हामीले जनतामाझ नेपाली दाजुभाइमा पुर्याउन सकौँ र उहाँको प्रगति दिन प्रतिदिन होस् भन्ने चाहना व्यक्त गर्दै म बिदा हुन्छु।
पुरस्कार विजेता मानबहादुर खत्रीलाई पुरस्कार हस्तान्तरण गरिँदै।
पुरस्कार लिइसकेपछि खत्री आफ्नो अनुभव यसरी सुनाउँछन्।
चाहिँ मैले त होइन होला भनेर सोचेको, सरले चाहिँ तपाईँलाई एक घन्टा बिचमा चाहिँ जापानकै नम्बरबाट तपाईँलाई कन्फर्मेसन कल आउँछ भन्नुभएको थियो। त्यो कल चाहिँ सरले गर्नुभएको कारणले चाहिँ त्यसपछि चाहिँ म एकदम ढुक्क भयो कि हो मलाई नै परेको रहेछ भन्ने यत्रो एउटा भान भयो, एउटा आभास भयो कि अहिलेसम्म लाइफमा सानो पनि प्राइज नजितेको मान्छेले 81 12 लाख पाउँदाखेरि चाहिँ आफ्नो मन चाहिँ ठाउँमै भएन कि कति खुसी भयो कि भन्ने कुरो त्यो भन्नै सकिँदैन कि त्यो शब्दले चाहिँ।
अनि तपाईँ अहिले कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ?
म चाहिँ अहिले सेन्दाईमा चाहिँ एउटा कम्पनीमा चाहिँ वर्किङ भिजाको निमित्त कार्यरत छु भनौँ।
अनि विद्यार्थी भिसामा?
सुरुमा चाहिँ करिबन 2014 अक्टोबरमा चाहिँ स्टुडेन्ट भिजामा आयो। त्यसपछि चाहिँ करिबन भिसा चेन्ज गरेको एक वर्ष जति भयो भनौँ। वर्किङ भिसा चेन्ज गरेर जापानी कम्पनीमा काम गरेको छु अहिले चाहिँ।
नेपालमा कहाँ हुने हजुर?
म चाहिँ नेपालमा चाहिँ बर्दिया जमिनी साबी अहिले चाहिँ बढियाताल वार्ड नम्बर 1।
विगत 4 वर्षदेखि सिटी एक्सप्रेस मनी ट्रान्सफरको सेवामा लाग्नुभएका श्री मानबहादुर खत्रीज्यूलाई मैले सोध्न चाहेँ, यहाँलाई चाहिँ सिटी एक्सप्रेस मनी ट्रान्सफर कस्तो लाग्छ?
मलाई चाहिँ भरपर्दो विश्वसनीय लाग्छ, किन भन्दा मैले पहिलेबाट नै म बसाइ चाहिँ पहिला सिनोको नजिकै पनि चाहिँ साथीभाइहरू चाहिँ सेवा चाहिँ उपभोग गरिरहनु भएको चाहिँ साथीभाइले जान्नु त त्यहाँ सजिलो पनि छ, विश्वसनीय छ भनेर चाहिँ ल्याउनु भएको थियो। यो अफिस चाहिँ पहिला उहाँ पर थियो, त्यहाँ चाहिँ ट्रान्सफर यहाँ आएको अहिले त्यहाँ हुँदा चाहिँ म त्यहाँबाट गराएको भनौँ।
कार्यक्रमको अन्त्यमा सिटी एक्सप्रेस सफल हुनुको राज र वितरण गरिएको पुरस्कार राशिका सन्दर्भमा जानकारी गराउँदै सिटी एक्सप्रेसका अध्यक्ष महेश कुमार श्रेष्ठ।
दण्ड जस्तो हुनुभएको छ। त्यो संस्थाको एउटा नेपालकै प्रमुख संस्था मनी ट्रान्सफर कम्पनी एउटा मेम्बर हुन पाउँदा म आफूलाई गर्वान्वित ठानेको छु। र सिटी एक्सप्रेस मनी ट्रान्सफरले अहिले मनी ट्रान्सफर मात्र नभएर नेपालको फाइनेन्सियल सेक्टरहरूमा पनि धेरै काम गरिरहेको छ। एउटा ग्रुप कम्पनीले जापानमा मात्रै होइन, संसारभरका नेपाल जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ सिटी एक्सप्रेसको उपस्थित रहेको छ। हामीले अहिले भर्खर अस्ट्रेलियामा सुरु गऱ्यौँ, अब हङकङमा, युकेमा, अमेरिकामा, क्यानाडामा हामी सुरु गर्दैछौँ। हाम्रो यो मध्यपूर्वमा, मलेसियामा त पहिलेदेखि सुरुवात भइसकेको छ। यसरी हामीले आफ्नो बिजनेसलाई बढाउँदै गएका छौँ र हाम्रो लक्ष्य चाहिँ नेपालकै नम्बर 1 रिमिटान्स कम्पनी बन्ने भन्ने छ। अहिले हामी दोस्रो छौँ र हाम्रो उद्देश्य हामी कसरी यसरी सफल भयौँ, कसरी अगाडि बढ्दैछौँ भन्ने यो बिजनेस एउटा पोलिसी छ। हाम्रो उद्देश्य के भन्छ भने हामी कसरी यो कस्टमरको समस्या के छ भन्ने हामीले पहिले सोच्छौँ। त्यो समस्यालाई कसरी समाधान गर्ने हरेक सोचाइ चाहिँ हाम्रो अहिले पनि हामीले सर्भिस दिइरहेका छौँ। हाम्रो सर्भिस भन्दामा हाम्रो समस्या के छ त, समस्या कहाँ रहेछ, समस्या कसरी समाधान गर्ने भन्ने तर्फबाट हामी सोच्छौँ। र अहिले कस्टमरहरूले, ग्राहकहरूले के समस्या फिल गरे, उहाँहरूले अहिले अनुभव गरिरहनु भएको छ, के समस्या छ उहाँहरूको भन्ने मूल प्रश्नलाई कसरी त्यसलाई सम्बोधन गर्ने भन्ने हाम्रो मूल लक्ष्य हुन्छ। त्यही भएर हाम्रो हरेक सेवाहरूमा हामीले नयाँ नयाँ सेवाहरू थप्दै गएका छौँ र अहिले पनि हाम्रो सेवा चाहिँ अरूकोहरूको सेवाभन्दा अझ राम्रो छ भन्ने हाम्रा ग्राहकहरूको भनाइरहेको छ। तर हामी यतिमा मात्रै सन्तुष्ट छैनौँ। आगामी दिनमा हामीले अझै यो सेवालाई अझ राम्रो बनाउँदैछौँ। हामीले डिजिटलाइज गर्दैछौँ। हरेक कुराहरू तपाईँ घरमै बसेर गर्न सक्ने। अब हामीले धेरै अब 5-6 महिनामा तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सेवामा ठुलो फड्को मार्दैछ हामीले। यसरी हरेक नयाँ नयाँ टेक्नोलोजी आउँछ, त्यो टेक्नोलोजीलाई पनि साथमा लिएर हामीले नयाँ नयाँ हाम्रो सर्भिस दिने प्रयास गर्नेछौँ। र हाम्रो अहिलेसम्म सफल हुनुको राज चाहिँ हामीले कस्टमरको सेवालाई कसरी बढाउने, कस्टमरको कहाँ समस्या कहाँ छ त्यसलाई समस्यालाई सम्बोधन गर्ने हाम्रो मूल लक्ष्य रहेको छ। र अर्को कुरा हामीले केवल हाम्रो सेवालाई बढाउने मात्रै होइन, हाम्रो अर्को एउटा सामाजिक रेस्पोन्सिबिलिटी, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी पनि छ हाम्रो। त्यही भएर हामीले समाजमा पनि केही गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य रहेको छ। र यो पुरस्कार दिने भनेको त केही व्यक्तिहरूको लागि मात्रै हो, तर हामीले समाजलाई केही गर्न सक्छौँ कि सक्दैनौँ भन्ने पनि हाम्रो सधैँ सोचाइरहेको छ। त्यही भएर पनि हामीले जति पनि समाजमा अहिले घटेका घटनाहरू छन्, उहाँहरूलाई समस्या परेको छ, त्यसमा सिटी एक्सप्रेसले सक्दो सहयोग गरिआएको छ। तपाईँहरूलाई थाहा छँदैछ। हामीले हरेक प्रोग्राममा हरेक समस्या परेको बेलामा सिटी एक्सप्रेसले हरेक उसमा हामीले सहयोग गर्ने गरेका छौँ। तर यतिले मात्रै पुगेको छैन। यो सेवालाई अझ हामी बढाउन चाहन्छौँ। हाम्रो आम्दानीको केही पर्सेन्ट चाहिँ हाम्रा ग्राहकहरूमै जाओस् भन्ने हाम्रो सोचाइ छ। हामीले केही समयभित्रै हामीले घोषणा गर्छौँ, हाम्रा ग्राहकहरू यहाँ विदेशमा बसेपछि केही भवितव्य पर्न सक्छ। त्यस्तो अवस्थामा उहाँहरूलाई केही हाम्रो बिमाको रकम स्वरूप, बिमा नै होइन, हामीले सिटी एक्सप्रेसले आफ्नै किसिमले उहाँलाई केही पर्दाखेरि एकमुष्ट रकम दिने भन्ने पनि एउटा कार्यक्रम ल्याएका छौँ। त्यस्तै चाहिँ अर्को कार्यक्रम पनि छ हाम्रो, केही अब त्यो निकट भविष्यमा हामी घोषणा गर्दैछौँ। हामीले हरेक गाउँमा हरेक समाजहरू छ यहाँ, आफ्नो आफ्नो हरेक समाजहरूले केही गर्न, हरेक समाज यहाँ जापानमा लगभग लगभग 50, 60, 70वटा समाजले पनि आफ्नो गाउँमा केही गरौँ भन्ने सोचाइराख्नु भएको छ। पत्रकार छ, पत्रकारहरूले पनि आफ्नो पत्रकारहरूलाई केही गरौँ भन्ने भनेको छ। हरेक भेगीय सङ्गठन छ, जातीय सङ्गठनहरू छ, उहाँहरूले केही गरौँ भन्ने भावना छ, तर गर्न सकिराख्नु भएको छैन। त्यस्तो अवस्थामा पनि सिटी एक्सप्रेस उहाँसँग मिलेर के गर्न सकिन्छ त भन्ने विषयमा हामी अब निकट भविष्यमा उहाँहरूसँग मिलेर केही महत्त्वपूर्ण काम गर्ने कुराको घोषणा गर्न जाँदैछौँ। त्यसमा अब यसको मतलब हामीले सामाजिक काममा हाम्रो उद्देश्य कसरी हुन्छ, समाजको लागि, नेपाली समाजको लागि हामीले केही गरौँ भन्ने हाम्रो उद्देश्य छ। केवल यसबाट नाफा मात्रै लिउँ भन्ने हाम्रो उद्देश्य छैन। नेपालमा भएका नेपालीहरूको समस्यालाई कसरी समाधान गर्ने भन्ने हाम्रो मूल उद्देश्य रहेको छ। यति भन्दै तपाईँहरूको फिडब्याक, तपाईँहरूलाई नेपाली सिटी एक्सप्रेसले यस्तो गरिदिए हुन्थ्यो भन्ने कुनै छ भने हामीलाई त्यो सुझाव दिनुहोला। तपाईँहरूको सुझाव, अमूल्य सुझाव हामीले सधैँ ग्रहण गर्नेछौँ भन्दै हाम्रो भाइ मानबहादुर खत्रीजीलाई हार्दिक बधाई दिन चाहन्छु।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।